बक्सी होस् आफ्नै छोरा खाने। गाउँ समाजले पनि यस्तै यस्तै आरोपहरू लाउन थाल्नुभयो। बिचरी आमा के गर्नुहुन्थ्यो, के गर्न सक्नुहुन्थ्यो? केही गर्न सक्नुहुन्न थियो। बाबाले रात दिन थुक्नुहुन्थ्यो आमाको अनुहारभरि। आँसुभन्दा पनि थुक बेसी हुन्थ्यो क्या आमाको अनुहारमा। तर पनि आमा चुप रहनुहुन्थ्यो। समय बित्दै गयो, बित्दै जाने क्रमसँगै जब कान्छी छोरी 6 वर्षको भए, 6 वर्षको हुँदा पुनः आमाले अर्को सन्तान जन्मिनुभयो। त्यो सन्तान भाग्यवश या भगवानले साँच्चीकै यसलाई चाहिँ अन्याय अत्याचार भयो भनेर दिएको आशीर्वाद होस्, यो पटक भने छोरा नै भएको थियो। त्यो छोरामा बाबाले भाले काटेर खुवाएको थियो। 5 जना सन्तान जन्मिसक्दा मात्रै आमाले भालेको मासु खान पाउनु भएको थियो। त्यो बाबामा खै कहाँदेखि माया पलायो कोनि। छोरीहरू नतमस्तक भएर खुसी साटासाट गर्दै त्यो दिन खुब रमाएका थिए। समय बित्दै जाने क्रमसँगै 2 वर्षको अन्तरालमा के पुग्दै मात्रै थियो, आमाले पुनः सन्तान जन्मिनुभयो। यसपटक भने छोरा नै रह्यो। यसो गर्दा आमाको जम्मा जम्मी सन्तान जेठी, माइली, कान्छी, 3 बहिनी छोरी र 3 भाइ हुनुपर्नेमा 2 भाइ छोरा हुर्किन पुग्यो। अब भने आमाले सुखको सास चाहिँ अलि फेरेको थियो है। पहिलाको भन्दा चाहिँ बाबाको कुटाइ र चुटाइ अलिक कम भएको थियो। बाबाले साँच्चीकै भन्ने हो भने त्यसदेखि खासै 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 कुट्नु भएन, तर तास जुवा यस्ता तामा त गइरहनुहुन्थ्यो, खेलिरहनुहुन्थ्यो। जति खेल्दाखेरि पनि चित्तै बुझ्दैन थियो। आमा एक्लै घरका कामहरू गर्नुहुन्थ्यो। 5 सन्तानलाई हुर्काउने जिम्मा साँच्चीकै भन्ने हो भने आमाकै थियो। सम्पत्तिको नाममा त्यही 2 फोक्टा जग्गा अनि भत्किन लागेको घर, जो घरमा साँच्चीकै पानी दर्केर पर्यो भने घर चुइन्थ्यो। सत्य भनेको हिलम्मे हुन्थ्यो भित्र, आगोहरू छप्पै निभिन्थ्यो। तर पनि आमाले सन्तानको निम्ति आफू चिसोमै रहेर पनि ओर्ने ओछ्याउने जुटाइदिनुहुन्थ्यो। सन्तानहरू खुब खुसी हुन्थे आमाको माया पाएर। हुँदै सन्तानहरू हुर्किने क्रम बढ्दै गयो। जेठीले पनि बिहे गरे, माइलीले पनि बिहे गरे, कान्छीको पालो हुर्किँदै थियो। जेठा सन्तान हुर्केर ठुलो भइसकेका थियो, अर्थात् 8 कक्षा पास गरेर उसले पढ्न छोडेको थियो। गाउँको होनहार मान्छे, आँटिलो जोसिलो मान्छे, अर्थात् भनौँ गाउँघरमा हलो जुवा बोक्ने केटो एकैजना उही मात्र थियो। अल्लारे बैसहरूमा पनि जाँड रक्सी खाने महान व्यक्तित्वमा कहलिन्थ्यो जेठा छोरा। हुँदाहुँदै गाउँघरमा लफडा गर्नेदेखि लिएर साथी सङ्गीसँग होहल्ला गर्दै, तछाट मछाट गर्दै, त वीर म वीर भन्ने अहमता बोकेर हिँडेको थियो। त्यो अहमताले गर्दा बाबाले तैँले छोरा बिगारिस् भनेर आमालाई दुई चार थप्पर पुनः हान्न थाल्नु भएको थियो। तैँले छोरालाई ठिक ठगनमा राख्न सकिनस्, पुल पुल्याएर राखिस्, कान्छा पनि बिग्रेला त्यहाँ, अलि होस गर भनेर आमाको आँखा अगाडि औँला उठ्थ्यो। बाबाले जुन व्यवहार गर्नुहुन्थ्यो आमा चुप रहनुहुन्थ्यो। किन आमा मौनतमा बस्नुहुन्थ्यो? सायद अब म बुढ्यौली अवस्थाले छुँदैछु, बाजेर पनि के फाइदा ल भन्ने सायद सोच्नुहुन्थ्यो कि। कान्छा छोरालाई आमाले आफ्नो जीवनका वृत्तान्तहरू सुनाउनुहुन्थ्यो, कहानी सुनाउनुहुन्थ्यो। कान्छाले सुनाउँदाखेरि आमाले एक दिन भन्नुभएको थियो, तेरो बाबाले तै पेटमा हुँदाखेरि मलाई भित्तामा अडेस लाएर धारिलो भालाले रोप्न खोजेको थियो, मलाई सिधै मार्नै खोजेको थियो, तैँले कसको पेट बोकिस् भनेर। मैले तपाईँकै हो भने कति पटक तेरो बाबालाई, तेरो बाबाले मलाई झन्नै मारेको। अनि धन्न गाउँका एकजना दाइ हुनुहुन्थ्यो, उहाँले देखेर ए कान्छा तैँले के गरेको यस्तो? अनि बाबाले हाँस्दै जिस्काएको, मैले कस्तो हुँदो रहेछ भनेर टेस्ट गर्न लगाएको, केही नहुँदो रहेछ, जिस्काएको है जिस्काएको भनेर कुरा टारेको थियो अरे। साँच्ची भनेको, यदि त्यस दिन मेरी आमालाई त्यो हालतमा पुर्याएको थिएँ भने त्यो कान्छा जन्मिने थिएन सायद। आमा हुन्थ्यो कि हुन्न थियो? कान्छा त कसरी होस् र? सोही शब्द आमाले कान्छालाई सुनाएको थियो। त्यसैले आमाको सबैभन्दा प्यारो छोरा कान्छा रहन गयो। कान्छा स्कुल जान्थ्यो, स्कुलदेखि आउँथ्यो, आमा कहाँ हुनुहुन्छ त्यहीँ पुग्थ्यो। आमा जहाँ छ त्यहाँ नपुगी कान्छाले चित्तै बुझ्दैन थियो। आमा पनि खुसी हुन्थ्यो। एक दिन त आमा घाँसमा जानुभएको रहेछ। कान्छा स्कुलदेखि कुरेर आयो, भक्कै भक्कै आमाको पछि पछि पाइला पछ्याउँदै गएको थियो। आमा सकि नसकी गरुङको घाँसको भारी बोकेर उकालो चढ्दै हुनुहुन्थ्यो। कान्छाले हत्त नपत्त खै आमा म बोक्छु भनेर खसाएर बोकेको थियो। उही कान्छाले पनि सकेन। त्यत्रो आमाले बोक्नु भएको भारीले उल्टै थिचेको थियो। मरिन्जेल हाँस्नु भएको थियो आमा छोरा गफिएर। कान्छाको सबैभन्दा प्यारो आमा हुनुहुन्थ्यो र आमाको सबैभन्दा प्यारो छोरा कान्छा हुनुहुन्थ्यो। जेठा बरालिँदै ठिक्क जेठाको कारणले गर्दाखेरि आमाले बाबाको हात चुटाई खान थाल्नु भएको थियो, तैँले बिगारिस् भनेर। कान्छा भने त्यस्तो थिएन। ऊ आमाको सङ्गतले, आमाको माया ममताले, आमाको छहारीले, आमाको प्रेरणाले, कथाले उसमा मानवता भरिँदै गएको थियो। दसैँको समय थियो। जेठा गाउँघरमा लफडा परेर झगडा परेर घर आएको रहेछ। बाबा पनि खै कता तास जुवामा हारेछन् क्यारे, रिसले चुर हुँदै घर आएका थिए। जेठा फुत्त बाहिर निस्केर फेरि डुलन्ते भएर हिँडिहाले। कान्छा र आमा मात्रै घरमा बस्नु पर्यो। जब साँझ छिपिँदै गयो, एक खालको डर पैदा हुँदै गयो। आज यसका बाउ मातेर आएर झगडा गर्ने पो हो कि भन्ने शङ्का बढ्दै थियो। कान्छामा पनि त्यही शङ्का थियो। नभन्दै जब रात सुनसान थियो, 9-10 बजेतिर ऐ ढोका खोल भन्ने आवाज आयो। आमा हत्तनपत्त दगुरेर ढोका खोल्नुभयो। सायद आमाले माया जताई क्यार, मलाई आज यसले नकुटोस् भनेर जे भने त्यही सुन्छु भन्ने हो क्या र? त्यस्तै सोच्नुभयो होला। त्यही भएर आमा हत्तनपत्त ढोका छेउमा पुग्नुभयो अनि गरक्कै ढोका खोल्नुभयो। बाबा मातिर चोर लट्ठुराम भएर आउनुभएको थियो। तैँले को ल्याएर सुताइस भनेर एक झापड दिनुभयो आमालाई। आमा पुक्लुक्कै ढल्नुभयो कान्छाको काखनिर। कान्छा जुरुक्कै उठ्यो, आमा प्लिज नबाज्नुहोस् न। आमाले पनि खै किन रिस उठ्यो क्यार। बाबालाई पनि ठेलाठेल गर्न थाल्नुभयो। बाबाले पनि तैँले मलाई हात हाल्ने भन्दै अझ जोड जोडले झापट हान्न थाल्नुभयो। कान्छाले कैयौँ पटक आमालाई समाते। आमालाई समात्ने क्रममा आमाका फरिया कति च्याते च्याते धुजा धुजा भए। नच्यातियोस् पनि कसरी, जो वर्षौँ दिनसम्म एउटै फरिया लाउनु पर्थ्यो आमाले। तैँले बाबाले छेक्न नसक्ने मलाई छेक्छस्? त पनि बाउपट्टि लागेको, ल जा तँलाई पनि। कान्छालाई एक झापट हान्यो आमाले। कान्छा उता फर्केर रुन थाल्यो। यो पहिलोचोटिको कुटाइ थियो जो आमाले आफूभन्दा प्यारो गर्ने कान्छा छोरालाई हिर्काएको थियो। कान्छा खुब रोयो त्यतिखेर, दिल खोलेर रोएको थियो। बाबाले कतिचोटि, उसले गन्ती नै गरेन, आमालाई कतिचोटि लात हाने कान्छालाई यादै भएन, किनकि ऊ त चित्त दुखाएर रुनमै व्यस्त थियो। जुन रात यसै त्यसै यसै त्यसै कोलाहल भएरै बित्यो। बिहान चिरबिर चिरबिर चराचुरुङ्गीको आवाजसँगै आँखा खुलेको थियो कान्छाको। आँखा खोल्दा ओछ्यानमा आमा हुनुहुन्न थियो। जुरुक्कै उठेर आमा भनेर ऊ बाहिर निस्क्यो। कान्छाले शङ्का लाग्यो, ला मेरो आमा कहीँ कतै। उसले नकारात्मक कुराहरू सोच्न थाल्यो। उसले वर पर चार चौरास खोज्यो, आमा कहीँ भेटिएन। आमा, आमा, ए आमा। उसले कैयौँ पटक आमा आमा भनेर बोलायो, तर आमाको आवाज कहीँ कतै सुनिएन। किन कराउँछस् त? भित्रबाट बाबाको आवाज आयो। आमा हुनुहुन्न त, घाँसमा गयो होला। कान्छाले भुसुक्कै बिर्सेको, सधैँ बिहान घाँस काट्न जानुहुन्छ आमा भनेर। कान्छा जुन बाटो सधैँ आमा जानुहुन्थ्यो त्यही बाटो खाली खुट्टै दौडेर गयो खुर्र। आमा अघि एक भारी घाँस काटेर हस्याङ फस्याङ गर्दै पसिना पुज्दै उकालो चढ्दै हुनुहुन्थ्यो। कान्छाले घाँसको भारीसँगै आमालाई गमलङ्गै अङ्गालो हाल्यो र धुइँ धुइँ रुयो। बेलुकाको रुवाई जो घृणाको थियो, बिहानको रुवाई जो माया प्रेम र पश्चातापको थियो। निकै बेर रोयो आमा छोरासँगै भएर। रुँदा रुँदा आँखा थाकेपछि खै किन सोही क्रम गर्थ्यो जुन क्रम खुसी हुने गर्दथ्यो। आमाले कान्छाले च्याप्पै समात्यो अनि कुती कुती ल्याइदियो, खुट्टामा, काखीमा, घाँटीमा। कान्छाले पनि सोही क्रम गर्यो। आमा छोरा खुब चले, कुकुरका माउ र बच्चा जस्तो। अनि खुसी हुँदै घर आइपुगे। जब घरमा भारी बिसायो अनि फेरि सुरु भयो बाबाको गनगन।
बिहान बिहानै कोसँग गइस् घाँस, किन गइस्, कसले भेट्नु थियो, आदि इत्यादि। यसो भन्दै बाबा गाउँतिर हिँड्नुभयो, जुन दैनिकी थियो उहाँको। तास खेल्ने, जुवा खेल्ने, हल्ला गर्ने, जाँड रक्सी खाने, यस्तै यस्तै। आमाले त्यो पुरै घर धानिएको थियो। 5 सन्तान हुर्काएको थियो त्यो घरले। हुँदा हुँदा समय बित्दै गयो। आमा बुढ्यौली वयसले टेक्न थाल्यो। बाबा पनि सोही क्रम चल्यो, अर्थात् 60 क्रस भयो उमेरको हिसाबले। बाबामा पनि क्रोध, अहमता र घृणा अलिक कम हुँदै जान थाल्यो। आमामा भने मौनता, सहनशीलता अनि नम्रता उस्तै हुन गयो। आमा बाबाले बुढ्यौली अवस्थाको जुन पाइला टेक्नुभयो, अर्थात् 60 वर्ष क्रस गर्नुभयो, जेठा छोराले बिहे गर्नुभयो। बिहे गरेको बुहारी इन्टरकास्टको थियो, आफ्नो जातभन्दा बाहिरी जात थियो। आमा बाउ पनि खुसी हुनुहुन्थ्यो, बाउभन्दा आमा अलि ज्यादा खुसी हुनुहुन्थ्यो। कमसेकम घरमा नयाँ बुहारी भित्रिएकी छे। आमामा खुसी त भइ नै हाल्छ। बाबाले पनि सोच्नुहुन्थ्यो अब म पहिलाको जस्तो व्यवहार गर्नुहुन्न भनेर। आमाले दुःख गरेर पढाएको थियो कान्छालाई। त्यो गुण कान्छाले कहिले बिर्सेको थिएन। कान्छाले +2 सक्यो जेठाले बिहे गरेको सालमै। जब जेठाले बिहे गरेको साल कान्छाले +2 सकाएको थियो, आमा खुब खुसी भयो, किनकि कान्छाले पनि +2 क्लियर रूपमा पास गरेको थियो। जेठाले ल्याएको बुहारी अलि छुची छुची टाइपको थियो, माया माया गर्ने टाइपको पनि थियो, सोझी सोझी टाइपको पनि थियो। समय बित्दै गयो। समय बित्दै जाने क्रमसँगै जेठा छोराको सन्तान भयो। पहिलो सन्तान छोरा जन्मायो। बाजेमा खुब खुसी भयो, बज्यूमा पनि खुसी नै छाएको थियो नाति जन्मिँदा। बाजे त झन् कति खुसी खुसी, छोरा कसको होस् मेरो भनेर खुब धाक लगाएको थियो बोजूको अगाडि, नाति कसको मेरो भनेर। कान्छाले जागिर खानुपर्छ भनेर रात दिन मेहनत गर्थ्यो। मेहनत गर्ने क्रमसँगै नजिकैको सदरमुकाममा एउटा सानो जागिर भेट्टाएको थियो। पहिलो जागिर जो थियो आफ्नो जीवनलाई बदल्न सक्थ्यो र त्यो जागिर पाएको दिन अरूभन्दा आमा धेरै रुएको थियो। थाहा छ कान्छाले यत्रोसम्म पुर्याउँदा पढाउँदा आमाले कति रगत पसिना बगाएको थियो, सायद त्यही सम्झ्यो कि क्यार। आमा खुब रुनुभयो। कान्छाले धेरै बेर सम्झाउनु भयो, आमा अब तपाईँ नरुनुहोस्, मैले सक्ने अब म तपाईँलाई सुख दिन चाहन्छु आमा। अब कान्छाको घरमा आउने समय दिन अलिक कम हुन थाल्यो। नहोस् पनि कसरी, अरू अफिसियल समयमा त ऊ जसरी पनि अफिसमै हुनुपर्दथ्यो। बाँकी शुक्रबार आधा टाइम र शनिबार मिलाएर ऊ घर फर्किन्थ्यो। दाजुको दुई सन्तान भइसकेका थिए। त्यो क्रममा दुई सन्तान आमाले नै हुर्काएका थिए दाजुका, अर्थात् नाति र नातिनी भएका थिए। नाति र नातिनी पनि आमाकै डडालोमा लुटुपुटी खेलेर हुर्किएको थियो। बाजेले त के खासै केही गर्नै परेन, सबै बोजूले हुर्काइदिएपछि। बाउले पनि खासै केही गरेन, अर्थात् छोराहरूले। बुहारीले पनि खासै केही गर्नु परेन। कपडा धुनु, नानीको थाङ्ना धुनु, नानीले खाना खुवाउनु, नानीको घुमुत सोर्नु सबै बोजूको दैनिकी जस्तै बन्थ्यो। एक दिन सदरमुकामबाट कान्छा छोरा घर फर्किने क्रममा थियो। आधा बाटोमा आइपुग्दाखेरि आफ्नो दाई जेठा दाजु पनि सदरमुकामबाटै फर्किँदै गरेको रहेछ। अचानक उहाँहरूको जम्का भेट भयो, एकअर्कामा कुराकानी भयो। यसरी फर्किनु थियो, आउनु थियो भने सँगै आउनु पर्थ्यो नि दाजु, त आउँछस् भन्ने मलाई यादै भएन। तेरो फेरि छुट्टी समय कहिले थियो? जेठाको तर्कना थियो। बिहिबारको दिन थियो क्यार। त्यो समय सार्वजनिक बिदा भनेर लेखिएको थियो। कान्छा शुक्रबारको बिदा मिलाएर घर आउने जोहोमा थिए। त्यही सुनाए जेठालाई। जेठा पनि ए भन्ने मात्रै लामो लेग्रो ताने अनि सरासर घर आइपुगे। घर पहिलाको जस्तो थिएन, एउटा सानो मतान बनाएको थियो। मूल घर त छँदैछ, वरिपरि चित्रले बेरिएकै छ। अनि एउटा मतान जो पाहुनाहरू आउँदा यसो बस्ने टहरो जस्तो देखिन्थ्यो, तर सफा राम्रो पनि थियो। जब घर पछाडि पुग्यो कान्छा र जेठा, घरभित्रबाट अय्या भन्ने मलिन मलिन आवाज कान्छाको कानसम्म ठोकियो। कान्छा कान ठाडो पार्यो। को होला, के भयो होला, कतै आमा त होइन, उसलाई शङ्का भयो। आँगनमा पुग्यो जेठा, ढोका सर्लक्कै खोल्यो। के भयो आमालाई? खाला जत्तिकै गरेर हकार्यो। आमा चुप रहनुभयो। तल्लो घर पल्लो घर नहिँड्नु भनेको होइन, फेरि खाएर आउनुभयो। खाएर आएपछि जहिले बिरामी हुन्छ। कुन दिन म डरम सरम सबै काटेर फालिदिन्छु। जहाँ रक्सी खान सकेको छ, घरमा एक सिन्का छैन। अनेक थरी भन्दै आमालाई गाली गर्न थाल्नुभयो। आमा मौनतामा बस्नुभयो, चुप रहनुभयो। खोइ बुहारी? पर किचनमा होला नि। आमाको स्वर मलिन थियो, मधुरो थियो। फनक्क फर्क्यो र खुट्टा बजार्दै बुहारी भएकोतिर लम्क्यो। कान्छा सट्टै भित्र छिर्यो र निहालेर हेऱ्यो अनि सोध्यो, आमा तपाईँले के भयो? अबै कान्छा तँ आइपुगेस्। आमा जो चिसो भुइँमा लडिरहनु भएको थियो, उहाँमा खै कहाँबाट हिम्मत जोड्यो, जुटुक्कै उठ्यो, मानौ सज्जन मान्छे जस्तै उठेर कान्छाको छातीमा गमलाङ्गै अङ्गालो हाल्यो र धुइँ धुइँ रुन थाल्नुभयो। कान्छा मौनतामा बस्यो। आमाका आँसुले कान्छाका छाती भिज्यो, हात भिज्यो, गोडा भिज्यो, पैतलासम्म पुग्यो। कान्छा पनि खुब रोए। त आउँछस् भनेर मलाई थाहा भएन, त आइस बल्ल मेरो छोरा। आमाको सास अड्कियो।
आमा सिरियस हुनुभयो। आमा, आमा, तपाईँलाई केही पनि हुँदैन, म आइसकेँ। आमा आँखा खोल्नु न, आमा। आमा चिसिनु भयो। सबैजना आए, उपस्थित भए। अनि बाबा आउनुभयो। कान्छालाई धर्म कर्ममा थोरै थोरै विश्वास थियो। बाबालाई धूप अक्षता बाल्न अराउनु भयो। बाबाले कान्छाले भने जस्तै गर्नुभयो। आमाको शिरदेखि पाउसम्म धूप सुँघाउनु भयो। घर वरिपरि चार सुर घुमाए अनि बाहिर फ्यात्तै फालिदिनु भयो बाबाले। यसो गर्दा आमा कहीँ कतै होसमा फर्किएको चाल पायो। कान्छा आमाकी आमा भन्दै रुनुभयो। बल्ल आमाले आँखा खोल्नुभयो। त्यो आमाको आँखा खोलाइसँगै कान्छाका आँसुले आमाका निधारहरू सबै भिजिसकेका थिए। कान्छाका आँसु गहभरि बनाउँदै आमालाई गमलङ्गै अँगालो हाले र आमा भन्दै रुन थाले। कान्छा, मलाई केही भएको छैन, मलाई छोपेको मात्रै हो, केही भएको छैन, त आइस बस। बाँचे पनि म तेरै काखमा बाँच्न पाऊँ, मरे पनि एकपट्टि सास तेरै काखमा जान पाऊँ। मेरो छोरा, तैँले जति माया मलाई कसैले गर्दैन, मलाई छोडेर कहिले काहीँ नगएस्, मेरो आशीर्वाद छ तँलाई छोरा। आमा, तपाईँलाई केही हुँदैन, म आइसकेँ, म छु, म छु आमा, म छु। त्यो रात कान्छाले आफ्नो काखमा राखेर आमालाई सुताए। कान्छाले खुब आनन्द आएको थियो। विगत सानो छँदा आमाको काखमा लुटपुटेका कान्छा छोरा आज आमालाई आफ्नो काखमा राखेर सुताउन पाउँदा साँच्चीकै आनन्द फिल भएको थियो। कान्छा त्यो रात ठाडै निदाए आमालाई काखमा चेपेर। आमा पनि मजाले निदाए।